हुन्छ, यहाँहरू सबैलाई जय मसीह। म अनिल पाठक। म तपाईँहरूको बिचमा एउटा केही कुरा चाहिँ सेयर गर्नु मन लाग्यो है। हामी क्रिस्चियन समुदायभित्र क्रिस्चियन परिवारहरू होइन, धेरै क्रिस्चियन परिवारहरू चाहिँ बिग्रिएको अवस्थामा छ। क्रिस्चियन छोराछोरीहरू बिग्रिएको छ, हामी क्रिस्चियनका छोराछोरीहरू बिग्रिएको छन्, मण्डलीहरू बिग्रिएको छन् होइन। एउटा मण्डलीहरू एक आपसमा मिल्नु सकेको छैनन्, एकतामा छैनन्, सबैले एकले अर्कालाई दोष लगाइराखेको छन् है। म सही, तिमी गलत भन्ने कुराहरू गरिराखेको छन्। अनि यी सबै हुनुको कारण चाहिँ के रहेछ? आज किन चाहिँ क्रिस्चियन परिवार, हामी त सर्वोच्च परमेश्वरको आराधना गर्ने मानिसहरू, सर्वोच्चको परमेश्वरको सेवा गर्ने मानिसहरू होइन, सर्वोच्च परमेश्वरको निम्ति भनेर हामी त अलग गरिएका मानिसहरू नै आज हामी चाहिँ संसारको मानिसहरूभन्दा पनि दिनानुदिन चाहिँ हामी चाहिँ झन् झन् बढी खतम हुँदै गइराखेको छौँ क्या। हाम्रो व्यवहारहरू खतम हुँदै, हाम्रो क्रिस्चियन परिवारहरू भत्किराखेको छ, क्रिस्चियन छोराछोरीहरू भत्किराखेको छ होइन, क्रिस्चियन मण्डलीहरू भत्किराखेको छ होइन। यी सबै हुनुको कारण दिनानुदिन पापमा फस्दै गएको परिवारहरू भइराखेको छ होइन। परिवारमा एकता छैन, मण्डलीमा एकता छैन, यी सबै कुराहरू छन्, यी सबै कुराहरू भइराखेका छन्। अनि यी सबै कुराहरू हुनुको कारण चाहिँ के रहेछ त है? कारण चाहिँ के रहेछ त भन्दै गर्दाखेरि चाहिँ हामीहरूले अहिले मैले बुझ्दै गर्दाखेरि चाहिँ हामी क्रिस्चियन परिवारले, क्रिस्चियन मण्डलीले होइन, क्रिस्चियन आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूले नबुझेको कुराहरू चाहिँ केही रहेछ है। केही कुराहरू नबुझेको भन्दा पनि यसलाई बुझेकै हो, तर यसलाई त्यति प्रायोरिटीमा नराखेको भन्नु चाहिँ मिल्छ होला, नबुझेको भन्दा पनि। किनभने हामी सबैजना पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वरलाई नै मान्नेहरू छौँ। अनि पिता, पुत्र, पवित्र आत्मालाई मान्ने भएकोले गर्दा यति नै परमेश्वरको, त्रिएक परमेश्वरको विषयमा हामीलाई जानकारी त पक्कै पनि छ, तर प्रायोरिटीमा चाहिँ हामीले नराखेको कारणले नै हो है। त्यही भएर प्रायोरिटीमा चाहिँ हामीले नराखेको कारणले हो भन्नु चाहिँ एकदम सुहाउँदिलो देखिन्छ। त्यही भएर हामीले, किनभने पवित्र आत्माको कुरा गर्दैछु म, पवित्र आत्मालाई हामीले प्रायोरिटीमा राखेनौँ। जुन पवित्र आत्माले हामीहरूलाई एकतामा राख्नुहुन्छ, हामीलाई आशिषमा राख्नुहुन्छ, हामीलाई भत्किन दिनुहुन्न, हामीलाई बिग्रिन दिनुहुन्न नि त होइन। हो, उनै पवित्र आत्मालाई चाहिँ हामीले हाम्रो परिवारहरूमा नराख्दाखेरि हो। किनभने उनै पवित्र आत्माको कार्यहरू हामीले हेर्छौँ भने बाइबलमा हामीले पवित्र आत्माको कामको विषयलाई हेऱ्यौँ भने र प्रभुले पनि हामीलाई के भन्नुभएको छ भने पवित्र आत्मालाई चाहिँ माग्नुपर्ने कुरा बताइएको छ नि त। बाइबलमा पनि त्यसै पवित्र आत्मालाई माग्ने विषयमा बताइएको होइन नि त। हामीलाई मत्ती 7 अध्यायमा गएर हेऱ्यौँ भने त्यहाँनिर माग त तिमीहरूलाई दिइनेछ, खोज तिमीहरूले भेटाउनेछ। हामीलाई यो सबै त्यहाँनिर भने त्यसको लास्टमा के भनेछ भने त्यो खण्डको लास्टमा चाहिँ कति बढ्ता गरेर उहाँले असल चिज दिनुहुनेछ भनेको छ नि त होइन। माग त तिमीलाई दिइनेछ, खोज तिमीले भेटाउनेछौ, ढकढक्याउ तिम्रो निम्ति ढोका उघारिनेछ होइन। तिमीहरूमध्ये कुन चाहिँ बाबु होला जसले आफ्नो छोराछोरीले रोटी माग्दाखेरि होइन कि ढुङ्गा देला, माछा माग्दाखेरि बिच्छी या सर्प देला होइन। तिमीहरू एउटा दुष्ट पापी मानिस भएर त तिमीहरूले आफ्नो छोराछोरीहरूलाई असल चिज माग्दाखेरि असल चिज दिनु सक्दछौ, जान्दछौ भने तिमीहरूको स्वर्गमा हुनुहुने पितासँग माग्नेलाई उहाँले कति बढ्ता गरेर असल चिज दिनुहुनेछ भनेको छ। मत्ती 7मा चाहिँ असल चिज भनेर सम्बोधन गरिएको छ। अनि हामी देख्छौँ बाइबलमा प्रभु येशू ख्रीष्टले भन्नुभयो, तिमीहरू मलाई किन असल भन्छौ? एकमात्र पिता बाहेक कोही पनि असल छैन है त। अनि कुनै पनि कुरा हाम्रो निम्ति असल छैन, हाम्रो लागि असल भनेकै परमप्रभु हुनुहुन्छ है। अनि परमप्रभु हुनुहुन्छ। अनि बाइबलले भन्छ त्यो असल चिजलाई चाहिँ अझ मजासँगले खुलाइदिएको चाहिँ के छ भने लुकाको पुस्तकमा गएर तपाईँले त्यसैलाई लुका 11 को 9देखि 13सम्म तपाईँले हेर्नुभयो भने लुका 11 को 9देखि 13 यही खण्ड त्यहाँनिर छ। अनि त्यहाँनिर चाहिँ असल चिजको ठाउँमा चाहिँ पवित्र आत्मा छ होइन। उहाँले कति बढ्ता गरिकन पवित्र आत्मा दिनुहुनेछ माग्नेलाई भनेको छ क्या। भने असल चाहिँ पिता हुनुहुन्छ अनि पिताबाटै आउनुभएको आत्मा हुनुहुन्छ है त। पवित्र आत्मा चाहिँ पिताबाटै आउनुभएको आत्मा हुनुहुन्छ। त्यही भएर पवित्र आत्मा माग्नुपर्ने कुरा बताइदिएको छ। अनि आज मण्डलीले, हाम्रो क्रिस्चियन समुदायले, क्रिस्चियन परिवारले यो कुरा बिर्सिएको छ। माग त तिमीलाई दिइनेछ भनेर हामीले घर माग्यौँ, हामीले गाडी माग्यौँ, हामीले सम्पत्ति माग्यौँ, सुन चाँदी माग्यौँ, केटाहरूले, छोराहरूले छोरी मागे, छोरीहरूले छोरा मागे, होइन, थुप्रो चिजहरू माग्यौँ, तर पवित्र आत्मालाई हामीले मागेको छैनौँ। म तपाईँहरूलाई के कुरा भन्न चाहन्छु भने बाइबलले भन्छ पवित्र आत्मालाई चाहिँ माग, माग्यो भने तिमीहरूले पाउँछौ, पवित्र आत्मालाई खोज्यौ भने तिमीहरूले भेट्टाउँछौ, ढकढक्यायौ भने तिमीहरूको निम्ति ढोका उगारिनेछ। यसकारण म तपाईँहरूलाई के कुरा भन्न चाहन्छु भने हामीले हाम्रो परिवारमा माग्नुपर्ने चिजलाई मागेको छैनौँ। मागेपछि पाइन्छ, खोजेपछि भेट्टाइन्छ, ढकढक्याएपछि पवित्र आत्माको ढोका हाम्रो परिवारमा उग्रिन्छ है। त्यो भएर हामीले चाहिँ पवित्र आत्मालाई माग्नुपर्छ, किनभने पवित्र आत्माको ठुलो भूमिका छ हामीहरूको जीवनमा है। हामी विश्वासीहरूको जीवनमा पवित्र आत्माको भयङ्कर ठुलो भूमिका रहेको हामी पाउँछौँ। बाइबलमा तपाईँले हेर्नु भने पवित्र आत्माको धेरै कार्यहरू छ है, पवित्र आत्माको धेरै कार्यहरू छन्। अनि ती पवित्र आत्माको कार्यहरूमा म तपाईँहरूलाई केही कार्यहरू तपाईँहरूको बिचमा बताउन चाहन्छु है। प्रभु येशू ख्रीष्टले भन्नुभयो कि म तिमीहरूलाई कहिले पनि टुरा छोड्ने छैन, होइन? अनि तर उहाँ टुरा छोड्ने छैन, तर उहाँ त जानुभयो नि त है। उहाँले भन्नु म तिमीहरूलाई टुरा छोड्ने छैन भनेर उहाँ चाहिँ जानुभयो। तर उहाँले गइसके पछाडि उहाँले भन्नुभयो तर प्रतिज्ञा गरेको पवित्र आत्मा चाहिँ म गएपछि नै तिमीहरू कहाँ आउनुहुनेछ, यसकारण म जानुमा नै तिमीहरूको के छ, हित छ, भलो छ। त्यही भएर पवित्र आत्मा जानुभयो, के अरे प्रभु येशू ख्रीष्ट जानुभयो र उहाँ गइसकेपछि पवित्र आत्मा जो प्रतिज्ञासहितको पवित्र आत्मा हुनुहुन्छ, प्रतिज्ञा गरिएको पवित्र आत्मा हुनुहुन्छ, उहाँ चाहिँ हामीमा आउनुहुनेछ। अनि यहाँ बाइबलले भन्छ आज हाम्रो सेवकाईहरू किन सेलायो भन्दै गर्दाखेरि यूहन्ना 15:26 पनि के भन्छ, येशू ख्रीष्टको गवाही दिनुहुनेछ। आमेन। हामी पृथ्वीको पल्लो छेउसम्म गवाही बन्न चाहन्छौँ, होइन? तर आज पवित्र आत्मा बिना यहाँ के भन्छ, जब पवित्र आत्मा तिमीहरूमा आउनुहुनेछ उहाँले चाहिँ तिमीहरूलाई पृथ्वीको पल्लो छेउसम्म मेरो गवाही बनाउनु हुनेछ भनेर यूहन्ना 15:26 बताइदिएको छ। अनि पृथ्वीको पल्लो छेउसम्म गवाही बनाउने त को रहेछ भन्दा त पवित्र आत्मा हुनुहुन्छ नि त, होइन? पृथ्वीको पल्लो छेउसम्म। आज हामी ख्रीष्टको गवाही बोक्न चाहन्छौँ, तर पवित्र आत्मालाई चाहिँ स्वागत गरेर हामीमा राख्न चाहँदैनौँ भने पवित्र आत्माले पो गवाही दिनुहुने। अनि पवित्र आत्मै राख्नु नचाहेपछि हाम्रो गवाही चाहिँ कस्तो भइराखेको छ? हामीले कसको गवाही बोकेछौँ? ख्रीष्टको गवाही बोक्ने त पवित्र आत्मा हुनुहुन्छ नि त, होइन? ख्रीष्टको गवाही बोक्ने चाहिँ पवित्र आत्मा हुनुभएको कारण हामीले कसको गवाही बोकिराखेको छौँ त? पवित्र आत्मैलाई राखेको छैन भने त हामीले कसको गवाही बोक्दैछौँ? कसरी चाहिँ गवाही बन्दैछौँ त? गवाही बनाउने त पवित्र आत्मा हुनुहुन्छ। यसकारण हाम्रो सेवकाईहरू भत्किएको, होइन? आज हामी ख्रीष्टको सेवा गर्दै गर्दाखेरि, ख्रीष्टको गवाही बोकेर हिँड्दै गर्दा, साक्षी हुँदै गर्दा किन हुनु नसकेको? किन हाम्रो सेवकाईमा हामीले ख्रीष्टलाई राख्नु सकेनौँ, ख्रीष्टको गवाहीलाई राख्नु सकेनौँ, साक्षीलाई दिनु सकेनौँ, बाँड्नु सकेनौँ भन्दा किनभने ख्रीष्टको गवाही, ख्रीष्टको साक्षी, होइन, हामीलाई बनाउने, बोकेर हिँड्ने भनेको त पवित्र आत्मा हुनुहुन्छ। अनि उहाँलाई हामीले नराखेपछि आज हामी कसरी ख्रीष्टको गवाही बनिरहेछौँ, होइन? भन्नु सक्दैनौँ हामी। त्यही भएर पवित्र आत्मा चाहिन्छ है त ख्रीष्टको गवाही हुनलाई पनि। अनि यूहन्नाकै पुस्तक 14:26 अनि 16:14 के भनेको छ? येशू ख्रीष्टको महिमा गर्न सिकाउनुहुनेछ। जब पवित्र आत्मा आउनुहुनेछ, येशू ख्रीष्टको महिमा गर्न सिकाउनुहुनेछ। आज हामी उहाँको महिमा गर्नलाई तयार भएको मानिस त भन्छौँ, होइन? हामी उहाँको महिमा गर्न तयार भएको मानिस हौँ भनिकन हामी भन्छौँ, तर हामी उहाँको महिमा गर्नलाई चाहिँ तयार भएको मानिसहरू हौँ भने, होइन, उहाँको महिमा गर्न सिकाउनुले पवित्र आत्मालाई चाहिँ हामीले राख्यौँ त, होइन? अनि उहाँको पवित्र आत्माले चाहिँ महिमा गर्न, उहाँको महिमा गर्न सिकाउनु हुनेछ भनेपछि पवित्र आत्मै नराखिकन आज हामीले कसरी महिमा गर्दैछौँ? हामीले गरेको महिमा मिलेको छैन। हामीले जुन गवाही र साक्षी बाँडिराखेको छौँ नि, होइन, विदाउट पवित्र आत्मा, होइन, गवाही र साक्षी बाँडिराखेको छौँ, आफ्नो मर्जीले, आफ्नो इच्छाले, आफ्नो बुद्धिले, आफ्नो विवेकले हामीले बाँड्दैछौँ भने त्यहाँ गलत हुनसक्छ है त।
आफ्नो इच्छाले हामी महिमा दिँदैछौँ, हाम्रो बुद्धिले, हाम्रो विवेकले महिमा दिँदैछौँ भने गलत हुनसक्छ। तर जब हामी पवित्र आत्मालाई माग्छौँ र हामीमा राख्छौँ भने हामी पवित्र आत्माले नै हामीलाई सही गवाई बनाउनु हुनेछ, सही साक्षी बनाउनु हुनेछ र उहाँको महिमाको निम्ति उहाँले हामीलाई प्रयोग गर्नुहुनेछ। अनि यूहन्ना 16:13 के भन्छ? सारा सत्यतामा डोर्याउनु हुनेछ। आज हामी मण्डली सत्यतामा डोरिनु नसकेको कारण यही नै हो। किनभने हामीले पवित्र आत्मालाई हामीले स्वागत गरेनौँ, हामीले राखेनौँ भने नि हामीलाई अब कसले सत्यतामा डोर्याउने? सत्यतामा डोर्याउने त नि येशू ख्रीष्टले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ। हो, येशू ख्रीष्ट सत्य हुनुहुन्छ, तर त्यो सत्यतामा डोर्याउने त पवित्र आत्मा हुनुहुन्छ। अनि पवित्र आत्मै राखेन भने हामी सत्यतामा डोरिनु सक्दैनौँ है। अनि यूहन्ना 16:12 र 13 हेर्नुहुन्छ भने पनि त्यहाँ भनेछ, कष्टमा सहन सक्ने बनाउनु हुनेछ पवित्र आत्माले, हैन? कष्टको बेला पनि सहन सक्ने बनाउनु हुनेछ, हैन? यूहन्ना 14:26 येशूले भनेका वचनहरू याद दिलाउनु हुनेछ, हैन? यूहन्ना 14:16 अनि 17 सदा सर्वदा पवित्र आत्मा हामीसँग रहनुहुनेछ है। त्यही भएर आज हामीसँग पवित्र आत्मा हामीसँग सधैँभरि रहन दिनुभएको, किनभने हामीलाई कतिचोटि येशूको वचन थाहा हुँदैन, हैन? हामीलाई अहिले हामीले कनेर सम्झिन सक्छौँ, हैन? तिमीहरूलाई कसैले सताउँदैछ भने चाहिँ तिमीहरूले चाहिँ त्यो सतावटमा पनि धन्यवादी हुनु है भनेको वचन हामी कनेर सम्झिन्छौँ अहिले नसताइएको समयमा। तर भोलि तपाईँलाई साँच्चै सताउनुलाई आएको बेला अचानक तपाईँमाथि सतावट आइपर्दाखेरि नि तपाईँ धन्यवादी हुन सक्नुहुन्न। त्यतिखेर धन्यवादी हुनुपर्ने, सतावटमा चाहिँ धन्यवादी हुनुपर्ने वचन चाहिँ अब कसले याद दिलाइदिने? त्यतिखेर हामीलाई यादै आउँदैन, हैन? किनभने याद दिलाउने त पवित्र आत्मा हुनुहुन्छ नि त। पवित्र आत्माले हो याद दिलाउने। त्यही भएर पवित्र आत्मालाई राखेको छौँ भने हामीलाई हरेक परिस्थितिहरूमा ठिक समयमा ठिक वचनलाई चाहिँ पवित्र आत्माले याद दिलाइदिनुहुन्छ। हामी कतिचोटि भन्छौँ नि, रिसाउनु त नहुने तर बिर्सेर रिसाइहालेछ भनी पठाउँछ हामी। किन भन्दा त्यो रिस उठेको समयमा हैन मनपरी बोल्नु नहुने थियो, त्यतिखेर हामी मनपरी बोली पठाउँछौँ, रिसलाई प्रस्तुत गरी पठाउँछौँ नि त, यादै हुँदैन। किनभने याद गराउने हैन, रिसाउनु हुन्न, रिसलाई प्रस्तुत गर्नुहुन्न भनेर याद दिलाउनु हुने पवित्र आत्मालाई हामीले स्वागत गरेर राखेनौँ नि त है। अनि पहिलो कोरिन्थी 2:10-12 सम्ममा हेऱ्यौँ भने त्यहाँनिर भनेछ गहिरा गहिरा कुराहरू, पिताका हृदयका कुराहरू पनि, गहिरा गहिरा कुराहरू पनि पवित्र आत्माले चाहिँ खोजेर निकाल्नुहुन्छ भनेको छ। रहस्य प्रकट चाहिँ कसले गर्ने रहेछ? पवित्र आत्माले प्रकट गरिदिनु हुने रहेछ। रहस्यका कुराहरू चाहिँ पवित्र आत्माले बुझाइदिनु हुनेछ भन्ने कुरालाई हामी त्यहाँनिर पाउँछौँ। आज हामीसँग पवित्र आत्मालाई हामीले आजको दिनसम्म स्वागत गरेको छैनौँ, आफूमा राखेको छैनौँ, बोलाएका छैनौँ, तर पनि हामीसँग रहस्यहरू छन् भने नि एकछिन विचार गरौँ त, के ती रहस्यहरू पवित्र आत्माले नि देखाइदिएको हो त? पवित्र आत्माले नराखी पवित्र आत्माले हामीलाई देखाइदिन सक्नुहुन्छ त? हैन? त्यही भएर हामीले ती जुन रहस्यलाई हामीले बुझ्यौँ भनेर हामीले सम्झिराखेको छौँ, त्यो रहस्य परमप्रभुबाट नहुन सक्छ। तर यदि हामीले साँच्चै पवित्र आत्मालाई स्वागत गरेका छौँ र पवित्र आत्मालाई हामी भित्र राखेका छौँ, मागेका छौँ र हामी भित्र राखेका छौँ भने मात्रै पवित्र आत्माद्वारा वचन पढ्दै गर्दा ती रहस्यहरू खोलिन्छन्, ती रहस्यहरू प्रकट हुन्छन्। अनि ती रहस्यहरू प्रकट हुँदै गर्दाखेरि हैन साह्रो आनन्दको कुराहरू हुन्छ। त्यही भएर पवित्र आत्मा चाहिँ हामीसँग हुनुहुन्छ कि हुनुहुन्न? आज हामीलाई बाइबल बुझ्नको लागि, बाइबलको रहस्यहरू जान्नको लागि पवित्र आत्मा आवश्यक पर्छ है। यसै गरिकन पहिलो कोरिन्थी 2:13 पनि के भन्छ? पहिलो कोरिन्थी 2:13 भने वचनको अर्थ हामीले यिनै पवित्र आत्माले नै हामीलाई खोलिदिनु हुनेछ हैन। हामी त्यहाँ बुझ्न सक्छौँ हैन। त्यहाँनिर बताइएछ आत्मिक सत्यता, वचन चाहिँ एउटा आत्मिक सत्यता हो अनि यो आत्मिक सत्यताको अर्थ चाहिँ आत्मिक शब्दहरूमा खोलिनुपर्छ भनेको छ है। आत्मिक सत्यताको अर्थ चाहिँ आत्मिक शब्दहरूमा खोलिनुपर्छ हैन। अनि आत्मिक शब्दहरूमा खोलिनुपर्छ र त्यो आत्मिक सत्यतालाई आत्मिक शब्दहरूमा खोल्ने भनेको चाहिँ पवित्र आत्मा नै हुनुहुन्छ भनेर हामी दुईको तपाईँको 10देखि नै हामी हेर्दै आउँदाखेरि हामी त्यहाँनिर भेट्छौँ हैन। अब अनि हामी अहिले रहस्य त बुझिराखेको छौँ, बाइबल बुझिराखेको छौँ, तर पवित्र आत्मा चाहिँ छैन भन्नुहुन्छ भने तपाईँले कसरी बुझिराख्नु भएको छ? तपाईँको बुझाइमा प्रश्न गर्नुहोस् र आजदेखि पवित्र आत्मालाई माग्न सुरु गर्नुहोस्। म तपाईँलाई यही कुरा भन्न चाहन्छु। रोमी 8:26 र 27 के भन्छ?
हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ र हाम्रो अन्जान परिस्थितिहरूमा परमेश्वरको इच्छा अनुसार सन्तहरूको निम्ति प्रार्थनामा मध्यस्थता गर्नुहुन्छ। आमीन। यहाँ के भनेछ, हाम्रो दुर्बलतामा पवित्र आत्माले सहायता गर्नुहुन्छ। हामीले प्रार्थना गर्नु नजानेको बेला पनि पवित्र आत्माले मध्यस्थ गरिदिनुहुनेछ भनेको छ है। पवित्र आत्मालाई हेर्नुहोस्, हामीले स्वागत गर्नुपर्ने कारणहरू म तपाईँलाई बताउँदैछु है, आफूले माग्नुपर्ने कारण बताउँदैछु हैन। एफिसी 2:18 भन्छ, येशू ख्रीष्टद्वारा नै पवित्र आत्मामा हामीले पिता कहाँ प्रवेश पाएका छौँ। आमीन। येशू ख्रीष्टद्वारा नै पवित्र आत्मामा है त। धेरैचोटि हामीले पिता कहाँ जानलाई चाहिँ येशू ख्रीष्ट चाहिन्छ, येशू ख्रीष्ट भए पुग्छ भन्छौँ होइन। तर यहाँ भनेको छ येशू ख्रीष्टद्वारै पिता कहाँ पुग्नको लागि चाहिँ हामीलाई पवित्र आत्मा पनि चाहिन्छ भनेर यहाँनिर बताइएको छ। तपाईँ येशू ख्रीष्टमा विश्वास गर्नुहुन्छ भने, तपाईँ विश्वास गर्नुको मतलब आज्ञा पालन गरेर हिँड्नु पनि पर्छ नि त होइन। अनि आज्ञा पालन गरेर हिँड्नको लागि त फेरि पवित्र आत्मा चाहियो। पवित्र आत्मा बिना तपाईँले आज्ञा पालन गर्न सक्नुहुन्न। आज्ञा पालन नभएपछि तपाईँले येशू ख्रीष्टमा विश्वास गर्न पनि सक्नुहुन्न। येशू ख्रीष्ट अनुसार, येशू ख्रीष्टको वचन अनुसार जिउन पनि त सक्नुहुन्न नि त। त्यही भएर हामी धेरैचोटि हाम्रो बुझाइ के छ भने येशू ख्रीष्टमा विश्वास गरे अब मुक्ति मैले पाउँछु भन्ने छ। तर पवित्र आत्मा चाहिन्छै चाहिन्छ, किन विश्वास मात्रै गरेर हामीले मुक्ति पाइँदैनौँ, तर विश्वास अनुसारको जीवन जिउनुपर्छ, आज्ञाहरू पालना गर्दै हिँड्नुपर्छ। र त्यो विश्वास अनुसारको जीवन जिउन र आज्ञा पालना गर्नलाई यहाँ भन्छ एफिसी 2:18 पवित्र आत्मा चाहिन्छ। अनि पवित्र आत्माद्वारा, येशू ख्रीष्टद्वारा र पवित्र आत्मामा, येशू ख्रीष्टद्वारा पवित्र आत्मामा हामीले पिता कहाँ प्रवेश पाएका छौँ भनिकन यहाँ बताउँछ। तीतस 3:5 र 6 भन्छ हैन, हामीले पवित्र आत्माको यहाँ के भनेछ भने तब हामी आफैले धार्मिकतामा गरेको कामबाट होइन, तर उहाँको आफ्नै कृपा अनुसार पुनर्जीवनको स्नानद्वारा र पवित्र आत्माद्वारा भएको नवीकरणबाट उहाँले हामीलाई मुक्ति दिनुभयो भनेछ। पवित्र आत्माको नवीकरणद्वारा चाहिँ उहाँले हामीलाई मुक्ति दिनुभयो। येशू ख्रीष्टमाथिको विश्वास र पवित्र आत्माको नवीकरणद्वारा चाहिँ हामीले मुक्ति पाउँछौँ। विश्वास मात्रै गरेर पवित्र आत्मामा नवीकरण हुनुहुन्न, नयाँ हुनुहुन्न भने हामी मुक्ति पाउँदैनौँ। त्यही भएर त उहाँले निकोदेमसलाई पनि राम्रोसँगले बुझाइदिनु भएको छ नि त होइन। यूहन्ना 3 अध्यायमा गएर निकोदेमस कोही पानी र आत्माद्वारा जन्मेन भने, अर्थात् कोही पवित्र आत्माद्वारा जन्मेन भने त्यही लेखिदिएको छ होइन। पवित्र आत्माद्वारा त्यो चाहिँ नयाँ भएन भने त्यसले जीवनलाई देख्न सक्दैन हैन, त्यसले जीवनलाई देख्न सक्दैन, अर्थात् मुक्तिलाई पाउन सक्दैन भन्ने कुरालाई त्यहाँनिर स्पष्ट बताइदिएको छ। रोमी 15:13 पनि हेर्नुभयो भने हैन, आशामा प्रशस्त हुनको लागि पनि पवित्र आत्मा चाहिँदो रहेछ भन्ने कुरालाई हामी बुझ्छौँ। यस हेतुले कि पवित्र आत्माको शक्तिले तिमीहरू आशामा प्रशस्त हुन सक। जुन हामी अनन्त जीवनको मुक्तिको आशा हामीले राखेको छौँ, त्यो आशामा हामी बढ्नको लागि, अझै प्रशस्त भएर जानको लागि, त्यो आशामा मुक्तिको एउटा आशा, अनन्त जीवनको आशा हैन, त्यो अनन्तताको आशा गर्नको लागि पनि हैन, त्यो आशामा बढ्दै बढ्दै जानको लागि पनि यहाँनिर हामी देख्छौँ पवित्र आत्मा चाहिन्छ भन्ने कुरालाई है। त्यही भएर बाइबलले भन्छ शरीरबाट जन्मेको शरीर हो र आत्माबाट जन्मेको चाहिँ आत्मा हो। अनि आत्माद्वारा जन्मेन भने कोही पनि स्वर्गको राज्यमा प्रवेश गर्नु सक्दैन। त्यही भएर पवित्र आत्मा आज हामीलाई चाहिएको छ। हामी स्वर्गीय जानलाई पनि पवित्र आत्मा चाहिएको छ। हामीलाई परमेश्वरको वचनहरू बुझ्नलाई पनि पवित्र आत्मा। आज मण्डली किन भाँडियो हैन, चर्चहरू किन भाँडिए, फुटे, विभाजनमा आए? आज परिवारहरू किन फुटे, विभाजनमा आए? परिवारहरूमा किन एकता छैन, प्रेम छैन? परिवारहरू किन ख्रिस्टमा छैनन्, किन बिख्रिए भन्दा किनभने त्यो परिवारलाई, त्यो मण्डलीलाई पनि र त्यो परिवारलाई पनि हैन एकतामा राख्ने, वचनले बाँधेर राख्ने, वचनको रहस्यहरू बुझाएर प्रेममा एकतामा राख्ने हैन, परमेश्वरको सत्यतामा डोर्याउने, परमेश्वरको वचनहरू ठिक समय भाँडिनु अगाडि नै, विभाजन अगाडि नै विभाजन हुनुहुन्न भन्ने वचनलाई याद दिलाउने हरेक कार्यहरू गरिदिने र त्यो परिवारलाई प्रेममा, एकतामा र शान्तिमा राख्ने, आशिषमा राख्नलाई प्रयोगमा, आशिषमा राख्नको निम्ति चाहिने पवित्र आत्मालाई कहिले त्यो परिवारले, त्यो मण्डलीले चाहिँ कहिले पनि स्वागत गरेन। अहिलेको समयमा तपाईँहरू जतिजनाले पनि यो वचन सुन्दै हुनुहुन्छ, म तपाईँहरूलाई सोध्दैछु, तपाईँहरूको चर्चले, तपाईँले सङ्गति गर्दै गर्नुभएको चर्चले पवित्र आत्मालाई स्वागत गर्ने 15-20 मिनटको भाग राखेको छ? आज म तपाईँ सुन्नुहुनेहरूलाई सोध्दैछु कि तपाईँको परिवारभित्र चर्च परिवार होइन, तपाईँको घरको परिवारको कुरा गर्दैछु। तपाईँ जो बुवा आमा फ्यामिली हुनुहुन्छ, तपाईँहरूको फ्यामिलीमा पवित्र आत्मालाई स्वागत गर्ने समय छ होइन? छ हामीसँग समय? अनि जसले हामीलाई सम्हालेर राख्नुहुन्छ, जुन पवित्र आत्माले हामीलाई सम्हालेर राख्नुहुन्छ, तिनै पवित्र आत्मालाई हामी एकसाथ हाम्रो परिवारमा राख्नलाई हामी मागेको छैनौँ, उहाँलाई स्वागत गरेका छैनौँ। जब मागेकै छैन, स्वागतै गरेको छैन भने उहाँ हाम्रो परिवारमा रहनु पनि त हुन्न। जबरजस्ती त उहाँ आएर हाम्रो परिवारमा घुस्नुहुन्न नि त, जबसम्म हामीले बोलाउँदैनौँ, स्वागत गर्दैनौँ। अनि उहाँ नै हुनुहुन्न भने परिवार टुट्छ, परिवारले वचन बुझ्दैन, वचन नबुझेपछि परमेश्वरको डर आउँदैन, आज्ञाकारिता आउँदैन, प्रेम आउँदैन, थुप्रो कुराहरू हुँदैन। अनि वचन सङ्गति जानु मन लाग्दैन, सङ्गति बस्नु मन लाग्दैन, होइन, प्रभुको डर भए पनि आउँदैन। ए परिवारको बुवा आमा छोराछोरीलाई बुवा आमाकोलाई आदर गर्नुलाई आउँदैन, बुवा आमालाई छोराछोरीलाई रिस नउठाउनु आउँदैन। यस्ता थुप्रो कुराहरू जो वचनका आज्ञाका कुराहरू छन्, वचनभित्रका कुराहरू छन्, ती पालना गर्ने कुराहरू आउँदैन, ती कुराहरू हाम्रो मनभित्रै आउँदैनन्। किनभने त्यो कुरालाई याद दिलाउने, त्यो कुरालाई परिवारभित्र राख्ने, परिवारलाई समेट्ने पवित्र आत्मालाई आज कुनै पनि परिवारले स्वागत गरेको छैन, कुनै पनि मण्डलीले चाहिँ स्वागत गरेको छैन। म पक्का गरिकन भन्न सक्छु, म नेपालको थुप्रो मण्डलीहरूमा घुमेँ। हामी वर्सिपको समयमा हामी एकछिन 2 मिनट भन्छौँ, एकैछिन हामी शान्त बस्नेछौँ र पवित्र आत्मालाई काम गर्न दिनेछौँ भनेर हामी एकछिनको लागि भनेर पवित्र आत्मालाई माग्छौँ। 2 मिनट, त्यो 2 मिनट पनि हुँदैन कतिवटामा। एउटा कुरा म तपाईँलाई भनिदिउँ, पवित्र आत्मा नि स्पेसल हुनुहुन्छ, आमेन। अनि एउटा स्पेसल परमेश्वरलाई बाटोमा हिँड्दै गर्दा हामीले कसैलाई निम्तो दिँदाखेरि, मान्नुहोस् एकछिनलाई, तपाईँको घरमा ठुलो भोज छ होइन, तपाईँको घरमा ठुलो भोज छ र तपाईँको गाउँठाउँको एकदमै आदरणीय व्यक्ति, उहाँभन्दा आदरणीय अरू कोही पनि छैन, अनि त्यस्तो व्यक्ति चाहिँ बाटोमा हिँड्दै गरेको देख्नुभयो, तपाईँको घरमा भोज छ, अनि तपाईँले भन्नुभयो, ए फलानु मेरो घरमा चाहिँ यस्तो यस्तो कार्यक्रम छ, भोज छ, आउनुहोस् है तपाईँ भनेर बाटोमा हिँड्दै गरेकोलाई निम्तो दिनुभयो भने उहाँ आउनुहुन्छ कि तपाईँ नि उहाँको घरमा जानुपर्छ, कार्ड लिएर बक्कैदा तपाईँ र तपाईँको परिवार कार्ड लिएर उहाँको घरमा जानुपर्छ र उहाँलाई अति नै आदर र सम्मानको साथमा भन्नुपर्छ, तपाईँलाई मेरो घरमा यस्तो यस्तो कार्यक्रम छ, हजुर आउनै पर्छ, हजुर यो ठाउँको यस्तो मान्छे हुनुहुन्छ, तपाईँ बिना त त्यो मेरो घरको भोज अधुरो हुन्छ। यसरी नै आदर साथ सम्मान साथ नै हामीले बोलाउनु पर्ने हुन्छ। अनि मात्रै त्यो व्यक्ति नि, ओहो साँच्चै यसले मलाई आदर गरेर बोलायो, साँच्चै यसले मलाई पनि केही सम्झेर बोलाएको छ, मैले यसको हृदय दुखाउनु हुँदैन, यत्तिको आदर र माया गर्ने व्यक्तिको साथमा भोजमा चाहिँ म जानुपर्छ भनेर नि त्यो व्यक्ति उठेर आउँछ भन्ने सोच्नुहोस् त। एउटा कुनै मानिसमा त यत्तिको ज्ञान छ, यत्तिको विवेक छ भने बुद्धिको स्रोत प्रेमको सागरलाई हामीले बोलाउँदै गर्दा त्यो 2 मिनट एकैछिन बाटोमा फल्नालाई बोलाएको जस्तो बोलाएर हुँदैन। एउटा छुट्टै समय चर्चमा 15-20 मिनट एउटा छुट्टै समय छुट्याउनुहोस्। आफ्नो परिवारमा पनि एउटा छुट्टै, जसरी हामी वचनको लागि छुट्टै समय छुट्याउँछौँ, वचन पढ्नको लागि छुट्टै समय छुट्याउँछौँ, आराधनाको निम्ति एउटा छुट्टै समय छुट्याउँछौँ, भेटीको निम्ति पनि हामी छुट्टै समय छुट्याउँछौँ, सामूहिक प्रार्थनाको निम्ति पनि हामी छुट्टै समय छुट्याउँछौँ। त्यसरी नै पवित्र आत्मालाई स्वागत गर्ने पनि हामी एउटा छुट्टै 10-15 मिनटको समय निकालौँ र हामी सबैजना मिलेर हरेक मण्डलीमा पवित्र आत्मालाई स्वागत गर्न थालौँ, हरेक परिवारहरूमा, घरहरूमा पवित्र आत्मालाई स्वागत गर्न थालौँ। ओ तपाईँको परिवार नि एक दिन पवित्र आत्माले भरिनेछ, तपाईँका छोराछोरीहरू पवित्र आत्माले भरिनेछन्, तपाईँको मण्डली पवित्र आत्माले भरिनेछ। जब मण्डली अनि तपाईँको परिवार पवित्र आत्माले भरिनेछ, तब तपाईँको परिवार, तपाईँको मण्डली सारा सत्यतामा डोराइनेछ। तपाईँको मण्डलीलाई वचन याद हुनेछ, तपाईँको मण्डली पवित्र आत्माको शक्तिले भरिनेछ, सामर्थ्यले भरिनेछ। पवित्र आत्माको शक्ति र सामर्थ्यले भरिँदै गर्दा तपाईँको परिवार, तपाईँको मण्डली पवित्र आत्माको फलहरूले भरिनेछ, पवित्र आत्माको वरदानहरूले भरिनेछ। तपाईँको मण्डलीले, तपाईँको परिवारले परमेश्वरको वचनहरू बुझ्नेछन्। ठिक समयमा उनीहरूलाई परमेश्वरको वचन याद आउनेछ। उनीहरू सत्यतामा डोराइएका हुनेछन्, उनीहरू धार्मिकतामा डोराइएका मानिसहरू हुनेछन्। तपाईँ र तपाईँको परिवारबाट अब हेर्दै गर्दा पृथ्वीको पल्लो छेउसम्म गवाही बोकेर जानेछन्। तिनीहरूले आफ्नो बुद्धिमा प्रचार गर्ने छैनन्, उनीहरूले आफ्नो ज्ञानमा घमण्ड गरेर प्रचार गर्ने छैनन्, तर पवित्र आत्माको शक्तिमा अनि पवित्र आत्माको सामर्थ्यमा उनीहरूले प्रचार गर्नेछन्। उनीहरूले जे प्रचार गर्नेछन् त्यो सही ठहरिनेछ, किनकि पवित्र आत्मा उनीहरूको ओठ जिब्रोबाट भएर बोल्नु भएको हुनुहुनेछ। कुनै पनि दुष्टले तपाईँको परिवारलाई हानि गर्न सक्दैन, कुनै पनि दुष्टले तपाईँको परिवारमा रोग बिराम ल्याउन सक्दैन, कुनै पनि किसिमको समस्या परिस्थितिहरू तपाईँको परिवारमा आउनु सक्दैन। आइहालेमा पनि तपाईँको परिवारलाई कुनै पनि किसिमको हानि हुने छैन, किनकि तपाईँको परिवारको हरेक सदस्यसँग अनि तपाईँको मण्डलीसँग पवित्र आत्मा हुनुहुन्छ र पवित्र आत्मामाथि अन्धकार कहिल्यै पनि विजय भएको पनि छैन, हुने पनि छैन। आमेन। हेर्नुहोस् त, पवित्र आत्मालाई नि आज हामीले अब हामी मान्छौँ पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरलाई, तर पवित्र आत्माको महत्त्व बुझेर उहाँलाई हामीले स्वागत नगर्दाखेरि हेर्नुहोस् त, हामी धेरै ठाउँमा चुकेका छौँ है, धेरै ठाउँमा चुकेका छौँ। त्यही भएर बाइबलले पनि हामीलाई भनेको छ नि त, होइन? यसकारण अब पवित्र आत्मामा प्रज्वलित हौ भनिकन हामीलाई रोमी 12:11 भन्छ, पवित्र आत्मामा प्रज्वलित हौ। पहिलो थेसलोनिकी 5:19 भन्छ, पवित्र आत्मालाई ननिभाऊ भनिकन है। त्यही भएर हामीले पवित्र आत्मा प्रज्वलित हुँदै जानुपर्छ। पवित्र आत्मालाई निभाउनु हुँदैन, तर पवित्र आत्मालाई हामीले दिनदिनै स्वागत गर्नुपर्छ, दिनदिनै हाम्रो परिवारमा स्वागत गर्नुपर्छ, दिनदिनै हाम्रो मण्डलीमा स्वागत गर्नुपर्छ। अनि पवित्र आत्मा मण्डलीमा आउनुहुन्छ, हाम्रो परिवारमा आउनुहुन्छ र पवित्र आत्माले हाम्रो मण्डली र परिवारलाई सबै सत्यतामा डोर्याउनु हुनेछ। कति मनोहर कुरा छ यो, कति आनन्दित कुरा छ यो है। तर अहिलेको समयमा नि हामीले पवित्र आत्मालाई स्वागत नगर्दा, यसरी प्रायोरिटी नदिँदाखेरि केही पर्दैन। तपाईँले 15-20 मिनट समय छुट्याउन सक्नुहुन्न र 24 घन्टामा 15-20 मिनट समय छुट्याउनुहोस्, पवित्र आत्मालाई स्वागत गर्नुहोस्। तपाईँले घरमा 1 घन्टाको सङ्गति गर्नुहुन्थ्यो भने अब 1 घन्टा 15 मिनटको सङ्गति गर्नुहोस्। तपाईँले चर्चमा 2 घन्टाको सङ्गति गर्नुहुन्थ्यो भने अब 2 घन्टा 15 मिनटको सङ्गति गर्नुहोस्, 15 मिनट थप्नुहोस् सङ्गति। 3 घन्टा गर्नुहुन्थ्यो भने 3 घन्टा 15 मिनट थप्नुहोस्। तर पवित्र आत्मालाई स्वागत गर्नुहोस्। तपाईँ र तपाईँको परिवार, तपाईँको मण्डली, तपाईँको गाउँ, तपाईँको समाज, तपाईँको देश, जाति सबैजना आशिषित जाति हुनुहुनेछ हामीले पवित्र आत्मालाई स्वागत गर्दै गर्दा है। म तपाईँहरूलाई यही अनुरोध गर्न चाहन्छु, यसो गऱ्यो भने हाम्रो मण्डली भत्किँदैन। यसो गऱ्यो हुनाले, पवित्र आत्मालाई स्वागत गर्नाले हाम्रो मण्डली भत्किँदैन। पवित्र आत्मालाई स्वागत गर्नाले हाम्रो परिवार भत्किँदैन, तर हाम्रो मण्डली, हाम्रो परिवार एकतामा आउँछ र परमेश्वरमा बलियो भएर अगाडि बढ्छ। कुनै पनि कुरोले हामीलाई रोक्न सक्दैन, कुनै पनि कुरोले हामीलाई छेक्न अनि भत्काउन सक्दैन। तर हामी आशिषमा अघि बढ्ने मानिसहरू, मण्डलीहरू, परिवारहरू हुनेछौँ। हुन्छ, धन्यवाद। जय मसीह।